नातिनी जयन्ती ढकाल ११ वर्षीय बीचको कुराकानी।
बुढा हजुरबा शिव शर्मा, हजुरबा रुद्रप्रसाद, बुवा खयेश्वर, म निधु प्रसाद, आमाको खिमादेवी, शिलादेवी। साल चैत 24 गते, उचाइ 6 फुट 5 इन्ची।
6 फुट 5 इन्च।
6 फुट 5 इन्ची। भन्दा के र दुईटा, मसित तिनजना र ठुल्दाईको नाम बसन्त, माइलाईको नाम लक्ष्मीपति, दुईजना बिते। पहिले मुक्तिनाथ जाने छोरी, अनि गङ्गा सागर, बद्री केदार, अनि गोसाइकुण्ड, अनि आएनन्।
नाइनी सारङ्गी।
नैली सारङ्गे।
के हजुरले
अक्षर त लाउँछु, अहिले पछि लाउनु छोरी।
कतिको झगडा हुन्छ त?
झगडा गरे गर्ने हो कि ऐना अब त्यो ठोस्ने पत्ला भन्छन् के अरे, अलिअलि त हुन्छ।
छन्
मलाई अब समस्या त अघिका दुःखका भन्ने हो भने त सबै छन्, अहिलेका केही छैनन्।
अहिलेका?
कसको हो त राधिकाको दिन हो, आमा हुन्, त्यही लेखेको उनीहरूको हो। त्यो आजीवन सदस्य, कोलपुरमा सदस्य, पुरानो सदस्य छु। हजुर, कालिका बजारमा पनि सदस्य, रामजानकीमा सदस्य।
कारण के हो?
के छोड्ने अरे?
आर्मी।
ए आर्मी छोड्ने म 65 रुपियाँ तनखा थिएँ। जटिल कुरा सोध्यौ छोरी, म 65 रुपियाँ तनखा थियो। त्यहाँ आएर भालुपारामा हिन्दी बोल्ने मान्छे कोही पनि रहन्छन्। एउटा जैन साहब आएर सर्वे गर्न गएर हिन्दी बोल्दाखेरि त नछोड, पर्खै म यदि सर्वे गर्ने त यहीँ बसिराख, हिन्दीमा भनौँ रहो, आप आर्मी के आदमी हैं, आप रहिए, हम ये सर्वे करके तुमको बता देंगे भनौँ। अनि किन र त किन डराउने, आफ्नो देशी मधेसी त हो भनेर बसेँ बसेँ। सर्वे गरिसकेपछि आएर लाकुरिया फेदामुनि घर एकान्तमा तँलाई वर्षको 20-30 हजार रुपियाँ कमाइन्छु, नजा, यतिको मान्छे मलाई चाहियो छ भनेर बसेँ। 65 रुपियाँ तनखा थियो। त्यो एक कुरियाको जग्गा गिठाको जग्गा लिएँ। वन घुटो घाँस काट्नलाई अलि दुःख थियो बुढीलाई। एक महिना 15-20 हजार कमायो ठेक्कामा
धेरै पैसा यही गनेर चल्नुभयो पल्टामा।
ए, यहीँका ठेक्कापट्टामा बढी पैसा भयो।
ठेकदार भएर। यहीँका ठेक्कापट्टा भने अब जाम भन्ने बेला पिठो परेर अर्काको कोनाले हिँडेको कपडा खोलेर राखेको त्यो बिजोग देखेको थिएँ, गइनँ। पछि त भयो, अघि भेल पानी आएको थियो। टिका चाहिँ बसेन पावा बुढीले अधिया काटाएपछि दाउरा घाँस भएको थियो।
कहाँ?
यहीँ कोलपुरमा 60 जिल्ला घुमियो होला।
मन्दिर त नानी मन्दिर गनेर साथी 84 कोस घुम्दाखेरि गनेर साथी छैन।
मन्दिर गरेर साथै छैन, साँच्चै कुरा हो। केदार नानी बद्री केदारलाई अङ्कमालाले छोड्दै नछोडौँ भने जस्तो छ हुनुहुन्छ। अनि भयो। अनि त्यहाँबाट चिन पनि गएँ फेरि।
सब कपडा उठाउ।
चिन कुन ठाउँमा जानुभयो?
एक दिन तातो पानी गएर एक दिन काटेकोमा त सिमाना काटेको छोरी दोकान गुनियो गयो। यति फर्को चलेर त्यो गङ्गाजी मोहना नदी आधा चाइनामा आधा नेपालमा रहेछ। टिकट नकाटी एउटी आइमा गयो कि थुप्का आएर पुलिसले आएर एक थप्पड हिर्काइदियो यसो उसो भनेर। अनि के गर्दैछु मैले भने तिमीले यता यो सिमानाभन्दा खुट्टो यता लाउँछौ भनेर मैले पठाएँ। कपडा खोलेर गइयो।
हजुरले नघुमेका मन्दिरहरू कतिवटा छन्?
कति छन् कति?
सालमा भएको थियो।
मेरो बिहा 22 सालमा, म 22 वर्षको थिएँ। साल कुन पऱ्यो?
हजुरको ससुराली कहाँ पर्छ?
टिकानाथ खैरीकोट। म अब मरेर जाने झोको छ, कहीँ घुम्नु सकेको छैन। आएर हिँड्न पर्ने, कसले लैदिन्छ जाने
हजुरको साला साली कोही छन् कि नै?
छन्। गृहस्थी गर्छन्, भैँसी पाल्ने, खेती किसान गर्ने, के हुने के अरे कता कता छन्। त्यसरी खाइन छोरी।
त्यो त छोइनँ मैले।
खाइन भन्ने अहिले सिगरेट नखाएको भन्छन् कसैले, सिगरेटले गर्दा उहाँ घरै जलेर उनी सिगरेट त खानुभयो,
चुरोट खाएर खाना खाँदै सुतेर ढुङ्गा खाएको पालि थियो र मात्रै हो।
नखाने रक्सी खाएको थियो।
खानुहुन्थ्यो होला त, आमाले भनिराख्नुपर्छ त खुसु खुसु।
खाएँ चुरोट त खाएँ, चुरोट के अरे 25-30 वर्ष त खाएँ होला। अनि यो बस्न भएपछि अम्बल खाने रहन्छ भनेर सबै छोडियो। चुरोट सिगरेट छोडेको
उत्तम जन्मेपछि छोडेको बाबु,
30 साल।
30 सालमा मासु छोडेको 58 सालमा, शिकार छोडेको भन्ने पनि उसलाई थाहा आजभोलि त शिकार छोडेको 58 सालमा।
30 वर्ष भए। उत्तम जन्मेपछि छोडेको।
के सुने?
ए मैले पहिले ठेक्कापट्टा नै अरे छोरी,
अनि
अनि त्यहाँपछि आफ्नो किसानी अरियो बनाइयो। त्यो त खान्दैन छोरी,
अहिले खानुहुन्छ कि नै?
खान्छु म। आरजिएल भन्ने एउटा हुन्छ, त्यो आरजिएल खाने
ए साँच्चै त्यो त रातो च्याउकोबाट पो बनेको है बुवा।
हो। हो छोरी, भयो छोरी।
कति वर्ष भयो?
कति वर्ष भयो त 84 भएको?
त्यसरी त म साल मङ्सिर 2 गते
20 गते हो क्यारे।
20 गते 84
अनि 84मा कतिको रमाइलो भयो त बुवा?
रमाइलो हाम्रो साङ्ला छोरा बद्रीले गराइदिए। अहिले 89 पुगेर 90 लाउँदैछु। चैत 24 गते जन्म हो।
ए जन्ममा के धुमधाम गर्नुहुन्छ त?
मनाउला
सानो हुँदा हजुरलाई कतिको खेल्न मन पर्थ्यो त बुवा?
के खेल्नु मनपर्ने
अँ बुवा।
त्यो सानाको बाल अवस्थामा त अलि बुझिएन छोरी, खेल्न त मन हुँदो होला। अब आमा बुवा बित्नुभयो, म 8 महिनाको थिएँ अरे। आमा बित्नुभयो 5 वर्षमा, म 5 वर्षको हुँदा कहाँ कहाँ बस्यौँ कसो अरे के हो के पिङ चम्राले पिङमा नि खेलियो।
आहा कति राम्रो हुन्छ है त्यो त।
अनि त्यहाँबाट लट्ठे पिङ, जाँते पिङ
ए अनि
दुईवटा थिएनन् छोरी, जुत्ता पनि थिएन, चप्पल पनि थिएन अघि मेरो पालामा। अनि ती चप्पल छेडेर पाटाका दुईना हालेर लगाइयो, अनि पछि पछि किनियो जुत्ता चप्पल बुट थिए छोरी। त्यो पहिल्यैदेखि त हो, अब हुने नहुने जानिएन, मान्न त केही लायो बतास लायो भने बोसी लायो भन्ने
साँच्चै नै? अँ ए हजुरले जात भात तल्लो जाति माथिल्लो जाति भनेर मान्नुहुन्छ कि नै?
मान्दाखेरि अब त सम्मै भइसक्यो। अघि
हो, छुवाछुत त गर्न हुन्न नि है बुवा?
हुँदैन छोरी, अहिले त मेरो
सबै मिलेर बस्नुपर्छ राम्रोसित मायाले।
राम्रोसित बस्ने। अघि छोइयो भनेर छिटो पानीका छिट्टा हाल्थ्यौँ, केही गर्दैन थियो। अहिले त ल हुन्छ। तिनवटा मन्त्रका तिनवटा गुरु, गायत्रीका आनन्दमणि पण्डित,
अनि के त्यहाँ
पर्खन
विभेद हुनुहुन्छ?
दीक्षाका जयश्री महदत्त गुरु, वैष्णवका श्री वैष्णव निम्बार्की वैष्णव वृन्दावन सुनेको गुरुको नाम आएन दत्त। अनि त्यहाँपछि कुन कुन अरे बुढी छोरो नाम थाहा भएन।
चौरेल कान्छा छोरो। अनि
यहाँ विष्णु हजुरला यहाँ आएर क्या राधाका बहिनी झन्।
अनि हाम्रा
अनि बुवा हजुर,
ए भाइ तुलसीलाई।
म सुखसित परम जाओस् मलाई माग्ने हो छोरी।
अनि बुबा हजुरले सानोमा को कोले मन पराउँथे?
हजुर, अब कसले भनौँ म त नानी, अब मलाई मन पराउन नि हिँडे, कीर्तन गर्न हिँडे, कुरो फलाउन नभई भएन भन्थे सबैले।
के सानामा हजुरले गीत गाउनुभयो?
गीत गाइन नानी, भजन कीर्तन गीत यसमा बसेर गाइन।
ल
हरे राम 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 हरे हरे।
सुरुवाल लगाउन मनपर्छ कि नै?
पर्छ छोरी, यो नेपाली फेसन हो, नेपाली पोसाक हो, यो मनपर्छ। अब रङ त रातो नि मन पराउन्न, धेरै कालो नि मन पराउन्न, खैरो खैरो
अनि के हजुरको कोही मामा माइजू हुनुहुन्छ?
हुनुहुन्न छोरी, जानै पर्दैन।
रातिमा हजुरलाई कतिको निन्द्रा लाग्छ त?
निद्रा लाग्छ, अघि लाग्थ्यो, अहिले अलिअलि बिचा बिचा त्यति कुरा पर्छन्।
ए, के खानुहुन्छ, रोटी कि भात?
रोटी।
सबैभन्दा राम्रो र विश्वासिलो कुन राणा शासन लाग्यो त बुवा? शासन कि राजा शासन कि कङ्ग्रेस शासन कि कम्युनिस्ट शासन?
अब आफूले मान्नेहरूको त कङ्ग्रेसै लाग्यो नानी, सबैले गरे भन्छन् र आफ्नै पालामा राम्रो लाग्यो मलाई त नेपाली काङ्ग्रेसको पाला।
त?
म कखरा पढेर यसो चिठी सिठी लेख्ने भएको पनि धेरै पढिनँ छोरी, भनिसकेँ पहिले पनि भने, अब पनि भन्छु।
काङ्ग्रेस।
अब वर्षीको छँदा 8 महिना बुवाले छोड्ने, 5 वर्ष आमाले छोड्ने, सानोमा दुःख पाए सुख पाए दुःखै भयो नि छोरी, सक्दिनँ छोरी।
आँखा र कान मध्ये कुन बढी हेर्न र सुन्न सक्नुहुन्छ?
कुन बढी बलियो छ भनेको?
हेर्न
आँखा पनि कमजोर भए, कान पनि अलि सुन्दैन, अब कसलाई के भन्नु मैले बराबर।
के थियो बुवा?
हजुर,
योजना थियो बुवा,
के भन्ने योजना हुन्छ हो छोरी। अब
त्यो योजना सफल भयो कि नै?
योजना बच्चा आँटे जति यहाँ यति पाउँछु भने त्यहीँ हुन्थ्यो। म भालुपहरा खन्दा पनि मैले पहिले त खन्थेँ छोरी,
बच्चामा। अनि अहिले
अहिले छोडेको त कति वर्ष हो।
किन छोड्नुभयो त?
यो खाने चिज रहन्छ भनेर बस्न
खाने हो नि कति मिठो हुन्छ।
भएर
पहिलो पटक सलाई कहिले देख्नुभयो त?
सलाई थिएनन् छोरी, दर्शन नम्बर र फलामले
कहिले?
अनि त्यहाँबाट अनि गर्दा गर्दै
बुटा च्याउ हुन्थ्यो, त्यो बुटा च्याउ ल्याएर बार्ने
त्यही दुःख पाउँदै पाउँदै अहिले बल्ल पाएको त धेरै नै वर्ष भयो। सुख जे खोजे नि पैसा भए सबै कुरा पाइने जमाना आयो। रेडियो किने, टेप किने, ख्याल छैन। अब उमेरले गर्दाखेरि त झलक्क सम्झिँदैन भयो। 15-20 वर्ष त भयो। 22 सालमा ठुलो छोरो नारायण रुद्रप्रसाद नाम हो, त्यही समय टेप किनेको।
ए
ए छोरी, फोन त खाँदैनन् कसैले चाहिँ, अरे कति अरे भने अरे न त अझ दुई बारी
कति नम्बर वडामा?
3 नम्बरमा।
हुँदा के कस्ता कार्यहरू गर्नुभयो त?
ए नानी बचत उठाएर उही गरिबले खान्छन्। वार्ड कामीको वार्ड कति अरे, हाम्रो 3 हो, 3 हो, त्यो 2 हो, 1 हो,
सिल्लो मरे हो।
3 नम्बरमा गरियो, उठेर झिकियो, अभिजातहरू ल्याए,
यी
पानीका धारा ठुलो खोला, पानीको धारा घर घरै बनाइयो।
घरमै लाएर खुवाइयो।
कति जग्गा कति घडेरी छन् त?
कुल्ला बनाए, कोलपुरमा बनाए, मात्रै लिएको घर बनाइएन, घरसित लिएको।
खैरेनी बदलियामा तिनवटा घर बने। खैरानी बस्नुभयो कति वर्ष?
हामी कति वर्षको उमेरमा जानुभयो?
म
22 वर्षको हुँदा जानु।
22 वर्ष होइन, 22 छोरी जन्मेपछि बल्ल जानुभएको।
छोरो जन्मिँदाखेरि राधा जन्मै थिए के अरे बुढी,
पुराना साथीहरूसित
त राधा जन्मेपछि त एउटा छोरो जन्मेर बितेपछि अनि बल्ल जानुभएको राधा।
18 सालकी राधा हो, म 84को म गर्नु त बाबु
राधा
सानोमा भेटमिल गर्नुहुन्थ्यो?
गर्दैमा माथि माइलो होमनाथ हो, भजन गाउन हिँड्ने, त्यो मऱ्यो।
गिरे
अनि
दाजुभाइ हुन्थ्यो
अरू बुवा?
अर्को को थिए अरे बुढी,
गिरेको बाउ
मनै भयो, सेपते भए,
त मनै भन्ने गिरे बाउ हो अन्त नि।
मणिराम ढकाल,
अनि।
गिनी महादेव, भजन गाउने साथी।
कीर्तन गर्ने।
के हजुर स्कुल मन्दिरमा मूल समिति वडा अध्यक्ष यस्तामा भाग लिनु भएको छ?
खर्कको स्कुलमा भएँ अध्यक्ष, मुनिबस्ती
आऊ आऊ।
त्यही त एकछिन घाम होस् भनेर के उहाँको भएर यहाँ चिसै छ त्यही भएर।
प्राइमेरी स्कुलमा अध्यक्ष।
सन्तोष मान्नुहुन्छ?
अब मान्न पऱ्यो नि, बिग्रे पनि सप्रे पनि जे भए पनि मान्न परेन,
पर्यो। खिस्सा कुरा गर्न राम्रो मान्नुहुन्छ?
मान्न छु भुल्दछु छोरी। अब गाउँको कुरो पनि अधुरो हुन्छ, बोल्दा बोल्दै भुल्ने, यो के समय आयो, बुढेसकालले हो कि।
पटक पटक सम्झिने कुराहरू के के छन् त?
सम्झिने कुरा त अब
लिन हजुर कहिले जानुभयो त?
नुन लिन एक बाजी गएको छोरी, अनि त्यहाँबाट म जान छोडेँ।
बुवा
बोतल खसौली त ल्याइयो एकखेप।
हिँड्न पर्यो, कति दिन लाग्थ्यो?
4 दिन हिँड्न जान, 4 दिन आउन, 8 दिन 9 दिनका दिन बल्ल बल्ल के अरे सबै भएर जान्थ्यौँ हामी। 4 दिन यहाँबाट हिँडेर बोतल जानको कुरो आएको थियो होइन। बोतल जाँदा भौरे एक दिन गयो, अनि त्यहाँबाट करादी कहिले 4 दिन लाग्छ, 4 दिन आउन, 4 दिन 5 दिन आउन, 9 दिनका दिन आइन्छ, कहिले कहिले 10 दिनमा आउँछौँ। सबैका बारी सिरेकी को कोका महिलाहरू 5-6 वटी गएको थिए, उनीहरूले भारी सबै बोकेर ल्याए, हाम्रा बुढीले एउटा टिन मात्रै ल्याए। नसकेपछि यहाँ पिटेको देखेको छ। दाँत त अब खान गाह्रै हुन्छ, मकै खुला खुला खान्छु, कोही किराले खाए कोही झरे।
खुला मकै जसले नि अन्त।
त एउटा दाँत नभए पनि जान्छ, झिन्झाले नै उठाएर जान्छ। मकैको कुरो सक्दिनँ त, आएर कम्मर दुख्छ, सक्दिनँ।
लट्ठी नभए हुन्न।
के रोग त के जान्ने, कोरोना रोग,
कोरोना
कोरोना
अनि यस्तो बिगबिगी पहिला हुँदैन थियो।
आउँदैन त्यो। हाइरा त आउँथ्यो, हाइरा आउँथ्यो, टाउको दुख्ने, मर्नु त मर्दै भयो।
यहाँ रुगा लाग्छ, टाउको दुख्छ, टाउको छेउलाले कुहाउने
सरकार आएर औषधि गरेर भने यति यति अत्याचार आयो रोग भयो, नत्र गरेकै छैन। अब कसका जिम्मा जाने, लैदिए त पहाड जस्तो पहाडको पानी, यो त दुःखले बस्ने हो यो मधेसमा
तराईको पानी, तराईको हावा राम्रो छ कि पहाडको?
पहाडको। अब नहुनेले चोरिदिन्छ, चोरेपछि घर आएर सुनाउँछ, सुनाएपछि जोर भएर जाने, मिलाउनै पर्छ, खानै छोडेर गइएन पर्छ। त्यो मारी मारी
कामिका कामिका
सुहाना गरेर आएर हिर्काइ औल्टाले हिर्काइ जान्थ्यो कान्छाला भनेर आउँथ्यो। यस्तै यस्तै कामी काम परेको थियो मलाई त 16-17 वर्षसम्म।
सरा यो
अस्ति नानी, अब मैले फुफार्दाखेरि सन्चो हुने हो कि नहुने हो कि आउँछन्। टाउको दुखेको फुक्छु, बौसी फुक्छु, सुल फुक्छु,
के फुकेर मात्रै सन्चो हुन्छ र?
हुन्छ भन्छन् के छोरी।
हुन्छ त?
अमृषा पूजाले खरानी ल्याएर उहाँको 160 वर्षको उहाँलाई के मन्दिर अरे बुढी, स्वर्गद्वारी, स्वर्गद्वारी
बाँच्ने व्यक्ति
के अरे चिनाउन, चिनाउने त जटिल कुरा सोधिदियौ न नि। के रहर भन्ने, के रहर भन्ने, रहर नभन्ने हो भने आइदिए हुनु भन्नु पऱ्यो। पत्ता त नि पर्न त यो उसले करम है के जोडी बाहिर आएर नगएको।
भाइरस। बुवा, वृद्ध आश्रममा के के कुरा सिकाउँछन्, के कस्ता कथाहरू सुनाउँछन्?
हजुर, कथा सुनाउँछन्, भजन गाउँछन्, जिन्दगी यस्तै हो, आओ बसौँ, कीर्तन गरौँ, जाने हो भन्छन्।
पङ्खा घाम पङ्खा लगाउने भयो।
नाति
दसवटा नाते।
पाँचवटा नातिनी
5वटा नातिनी, भन्नु
दुईटा पना।
दुईटा नाति पनाति, दुईटी पनातिनी। मलाई त रोटी तरकारी खाना भनेको छ। तेरो र मेरो सुन्तला, अनार।
अनार।
खान मन लाग्छ अनि मनपर्ने चिज कुन हो त?
गोपी काउली आलु तयारी छ।
दुध, घिउ, पनिर कतिको मनपर्छ?
भत्ता छोरी।
संसारका साथीहरू, नातापाताहरू, छिमेकीहरूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ हजुरलाई?
उहाँले छु, अब तपाईँहरू पनि त्यही किसिमले बस्नु होला, राम्रोसित जानु होला।